आजको यो इलामको निर्वाचन क्षेत्र नम्बर 2 को यो ऐतिहासिक स्थल खलङ्गा बजारमा सम्पन्न हुन लागिरहेको ऐतिहासिक यो एउटा चुनावी उपनिर्वाचनको सभालाई नेतृत्व गर्नुहुने किराँत याक्थुङ किराँत राई आयोखा केन्द्रीय समितिका उपमहासचिव कृष्ण राईज्यू र यो चुनावी आन्दोलनमा प्रदेश नम्बर 1 पुनर्नामकरण संयुक्त सङ्घर्ष समितिको तर्फबाट विभिन्न दल एवं विभिन्न यो देशका मुक्तिका लागि गठित सङ्घ संस्थाहरू र विभिन्न व्यक्तित्वहरूको साझा एवं स्वतन्त्र उम्मेद्वार श्री डकेन्द्र सिंह थेगिमलाई बनाउँदै गर्दा उहाँलाई जिताउनको लागि छानिएको मुडा चिन्हलाई अत्याधिक बहुमतमा मत हालेर जिताउँदै गर्ने अभियान आन्दोलनलाई पूर्ण रूपमा समर्थन गरेर यो देशमा एउटा राजनीतिक आन्दोलनको सुरुवात गरिरहेका नेपालका उपनगरपालिका जो धरान भनेर हामी चिन्छौँ, त्यस धरान उपमहानगरपालिकाका मेयर आदरणीय हर्क साम्पाङज्यू र आजको मुख्य रूपमा मूल विचारहरू प्रस्तुत गर्नको लागि उपस्थित विशिष्ट व्यक्तित्वहरू स्वागत नेपाल युग पाठक, त्यस्तै गरी डाक्टर केशरमान शाक्य, त्यस्तै गरी डाक्टर मित्र परिवार लगायत यो आन्दोलनको चरणलाई साथ दिनको लागि विभिन्न दल र संस्थाहरूबाट नेतृत्वदायी भूमिका निर्वाह गर्दै आज हामीलाई साथ दिनको लागि उपस्थित यस देशमा आसीन अतिथिज्यूहरू र हामी प्रदेश नम्बर 1 पुनर्नामाकरण संयुक्त सङ्घर्ष समिति, जसले विगत फागुन 17 गते 2079 को दिन यो प्रदेश नम्बर 1 मा कालो इतिहास निर्माण गर्यो। यहाँका वंशगद्दार केही सांसद बयासीहरूले उनीहरूको विरुद्धमा यो प्रदेश नम्बर 1 मा आन्दोलनको इतिहास आदि हुरी सृजना गर्नको लागि हामी सँगसँगै युद्धभूमिमा अग्रमोर्चामा रहेका नेतृत्व पङ्क्तिहरू, तमाम दाजुभाइ तथा दिदीबहिनीहरू, यो इलामको उपनिर्वाचन क्षेत्रका अन्य क्षेत्रबाट पाल्नुभएका अनि पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र तमाम शुभचिन्तक यो हाम्रो सभालाई घर घरबाट हेरिराख्नुभएका र संसारभर हेरिराख्नुभएका सबैमा म किराँत याक्थुङ चुम्लुङको तर्फबाट, प्रदेश नम्बर 1 पुनर्नामाकरण संयुक्त सङ्घर्ष समितिको तर्फबाट म एउटा आन्दोलनको तत्कालीन यही अहिलेको अवस्थामा र सुरुवाती अवस्थामा संयोजनकारी भूमिका निर्वाह गर्ने एउटा व्यक्ति, एउटा साधारण भुइँ मान्छेको तर्फबाट म यहाँहरूलाई लुङमेन्दिङ हार्दिक हार्दिक सेवारो टक्र्याउन चाहन्छु र यहाँहरूलाई हार्दिक नमस्कार टक्र्याउन चाहन्छु र भोट मुडामा भन्न चाहन्छु, हो कि होइन? यहाँहरूलाई म सर्वप्रथम यो प्रदेश नम्बर 1लाई यहाँको भूमि, यहाँको माटो, यहाँको इतिहास, यहाँको सभ्यता, यहाँका जनताहरू, यो जनताहरू यहाँ दलित छौँ, शिल्पी छौँ, यो जनताहरू यहाँ बाहुन छेत्री उत्पीडित वर्गहरू छौँ, यो इतिहासले कोरिएका यहाँका आदिवासी सपुत मूलवासी भूमिपुत्रहरू यहाँ छौँ। तर ती तमाम जनसमुदायहरूले चाहेको इच्छा अनुसार यो प्रदेशको नामाकरणलाई बहुपहिचानको आधारमा यहाँ भएको लिम्बुवानको इतिहास, यहाँ भएको किराँत इतिहास र सभ्यताको कुरा, यहाँ रहेको शेर्पालुङको कुरा अनि हर्क साम्पाङज्यूले भन्नुभएको अनि यहाँको सभ्यताको संस्कृतिको सम्मान र पहिचानको कुरालाई सम्मान गर्ने गरी नामाकरण गरौँ र यहाँका भूमिपुत्र, यहाँका भूमिसहितका आदिवासी र अन्य समुदायहरूको स्वायत्तता, विशेष संरक्षित क्षेत्रहरू सुनिश्चित गरौँ र यहाँका अधिकारविहीन बाहुन छेत्री, दलित, मुस्लिम लगायतका शिल्पी लगायतका अधिकारविहीनहरूको अधिकार सुनिश्चित गर्ने गरियो र उनीहरूले अपनत्व महसुस गर्ने सुरुवाती बिन्दुको रूपमा यो प्रदेशको नामाकरणलाई केवल एक जाति शासक जाति, एक वर्ग शासक वर्ग, शासक जाति र वर्गको एकल पहिचानको रूपमा कोशी मात्र, गोत्रीय नाम कोशी मात्र, शासक जातिहरूको पहिचानको नाम कोशी मात्र, शासक वर्गहरूको मात्र पहिचानको नाम कोशी मात्र राखेर नजाउँ। त्यसको लागि सच्चिनुहोस् तपाईँ दलका मित्रहरू, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, राप्रपा, तपाईँहरू नै हो नेता, तपाईँहरूलाई नै हामी मान्नेछौँ, तपाईँहरूलाई फेरि पनि भोट दिएर जिताउनेछौँ, तर हाम्रो जनताको आवाजहरू सुनिश्चित गर्नुहोस्, सुन्नुहोस् भनेर हामीले एक वर्ष निरन्तर उठाएका थियौँ। तर त्यो कुरा राजनीतिक दलका मुख्य दलहरूले सुनिदिनु भएन। त्यसै कारणले हामीले यो आन्दोलनको निरन्तरतालाई अगाडि बढाउने क्रममा अब हामी आफै त्यो ठाउँमा स्वतन्त्र रूपमा, साझा रूपमा यहाँका जनताहरूको आवाजहरूलाई सङ्घीय संसदमा लगेर बुलन्द गर्न आवश्यक महसुस भयो। प्रदेशका संसदमा लगेर हाम्रा सांसदहरू त्यहाँ पुर्याएर बुलन्द गर्नुपर्ने आवश्यकता भयो। हामीले चोक चोक, गल्ली गल्ली र जनताको घर दैलोमा पुगेर हाम्रा यथार्थ कुराहरू बताउनु पर्ने आवश्यकता भयो। त्यसैले तपाईँ जनताहरूले हामी गल्ली गल्लीमा हिँड्दै गर्दाखेरि तपाईँहरूले साझा उम्मेदवार लिएर आउनुहोस्। फरक फरक पार्टीको भिन्न भिन्नै होइन, आन्दोलनमा रहेका तपाईँ सबै सङ्घ संस्था घटक व्यक्तिहरूको साझा एकजना उम्मेदवार ल्याउनुहोस्। तपाईँहरू हिजो सुभाष नेम्बाङ र के अरे यहाँका चाहिँ खड्काजीलाई हामीले 29-30 हजार मत दिएका थियौँ, अब तपाईँहरूलाई 35,000 मत दिएर जिताउँछौँ भन्नुभयो। त्यही कुरालाई स्वीकारेर यहाँ हामी आयौँ। तपाईँहरू अब मान्नुहुन्छ कि मान्नुहुन्न हामीलाई आज इन्स्योर गर्नुहुन्छ। हामी विश्वस्त छौँ तपाईँ जनता, म पनि यो इलाम क्षेत्र नम्बर 2 को एउटा मतदाता भएको हैसियतले हामी तमाम जनताहरूले आज साथ दिनुभएको यो बुलन्द आवाजले यो 35,000 को मत पाएर हाम्रा डकेन्द्र सिंह साझा उम्मेद्वारज्यूले मुढा चिन्हबाट निर्वाचित हुने सुनिश्चित भइसक्यो कि होइन? हजुरहरू भन्नुहोस्। हो भने हामी यो कार्यक्रमको लागि उपस्थित तमाम प्रमुख अतिथि र विशिष्ट अतिथि र अतिथिज्यूहरू अनि तमाम हामी भोटर्सहरू र संसारभर रहेका सबै हाम्रा समर्थकहरूलाई र प्रदेश नम्बर 1 का इलाम निर्वाचन क्षेत्र नम्बर 2 का आम दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय आमा बुवाहरू या सबै मतदाताहरू र तमाम यो प्रदेश इलामवासीहरूलाई म आजको यो कार्यक्रमको तर्फबाट, प्रदेश नम्बर 1 पुनर्नामाकरण संयुक्त सङ्घर्ष समितिको तर्फबाट या यो आन्दोलनको आँधी हुरी उठिरहेको यो प्रदेशको तर्फ आन्दोलनको तर्फबाट म सबैलाई हार्दिक हार्दिक स्वागत र धन्यवाद दिन चाहन्छु। स्वीकार्नुहोला सबैले हार्दिक हार्दिक धन्यवाद अनि सेवारो अनि स्वागत। हजुर, म एक दुईवटा कुराहरू यहाँनिर जोडेर बिदा हुन चाहन्छु। मैले स्वागत गर्ने भूमिका प्राप्त गरेँ, त्यस पछाडि केही यो कार्यक्रमका औचित्यका विषयहरू प्रस्तुत गर्नुपर्ने जिम्मेवारी पाएको छु। मैले तपाईँहरू माझ किन हामी भोट माग्न आयौँ भन्ने कुरा केही कुरा उल्लेख गर्नुपर्दछ। हामीलाई भन्ने गरिन्छ सामाजिक संस्थाहरूले राजनीतिक मुद्दाको कुरा गर्ने, सामाजिक संस्थाहरूले अनि गैर राजनीतिक संस्थाहरूले राजनीतिक मुद्दाहरूको कुरा गर्ने। के त्यसो भए मेरो प्रश्न छ, राजनीतिक मुद्दा के तिनै राजनीतिक दलका नेता र राजनीतिक दलहरूको मात्रै पेवा हो? होइन, आम जनताहरूको समान सरोकारको विषय हुन्छ। त्यसैले तपाईँ 82 सांसदहरूले तपाईँहरूले इसाराको भरमा तपाईँहरूले आगामी पद प्राप्त, मुख्यमन्त्री प्राप्त गर्ने, मन्त्री प्राप्त गर्ने, वडा अध्यक्ष प्राप्त गर्ने एउटा सानो आशामा जनताहरूलाई धोका दिनुभयो। त्यो धोका नदिनुहोस्, म अनुरोध गर्न चाहन्छु, सच्याउनु पर्दछ। र यसको लागि यही कुरा नगर्नुहोस् भनेर जनताहरूले विशाल जुलुस पोहोर 2079 साल चैत्र 5 गते विराटनगरमा आफ्नो जनआवाज प्रस्तुत गरे। जुन बेला तपाईँहरूले निर्देशन गरेका हाम्रै ट्याक्सबाट तलब भत्ता खाने तपाईँहरूका सुरक्षाकर्मी मित्रहरू हाम्रा पनि हुनुहुन्छ, तर उहाँहरूको गल्तीले गर्दाखेरि यहाँ तपाईँहरूले गोली ठोकेको, तपाईँहरूको इसाराले गोली ठोकेका हाम्रा यो भूमिका नागरिक, यो भूमिको एउटा सपुत, यो भूमिको आमाको छोरा, यो भूमिको एउटा चेलीको माइती लाजेहाङले शहादत प्राप्त गर्यो। म लाजेहाङप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु र उहाँले भन्नुभएको, देख्नुभएको इतिहास, उहाँले देख्नुभएको सपना पुरा गर्ने जिम्मा तपाईँ हाम्रो छ। त्यसैले त्यही पुरा गर्नको लागि मैले हाम्रा महान शहीद लाजेहाङको सपना पुरा गर्नको लागि तपाईँहरू माझ एउटा भिख माग्न आएका छौँ। भोटको यो मुढा भोटमा हो कि होइन भन्नुहोस्, तपाईँहरू दिनुहुन्छ? यदि अहिले शहीद लाजेहाङको सपना साकार पार्नको लागि संसारभरका मान्छेहरू एक भएर हामीले यहाँ जितेर सङ्घीय संसदमा हामीले विधिवत रूपमा यसको आवाज उठाउनु छ। हामीलाई थाहा छ सङ्घीय संसदमा यसको प्रक्रियाहरू कति हुन्छ, कति प्रदेशमा हुन्छ, तर सङ्घीय संसदमा हुने कुरा त्यहाँ यहाँ प्रदेशलाई बन्धक बनाएर केन्द्रबाट इसारा गर्ने त्यो सबै दलका केन्द्रीय नेताजीहरूलाई तहलाउने, उनीहरूको कान निमोट्ने सांसद हामीले यहाँबाट निर्वाचित गरेर पठाउनु छ। त्यो सांसद डकेन्द्र सिंह थेगिम हुनेछ र त्यो सांसद चाहिँ को चुनाव चिन्ह मुढा चिन्ह हो। त्यसैले हामी उहाँलाई जिताउन तयार छौँ कि छैनौँ? यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामी आजीवन अङ्गभङ्ग भएर अहिले बस्नुभएको छ गजेन्द्र फागु। त्यस्तै गरी दीक्षा छेत्रीजी, उहाँ अहिलेसम्म के अरे अङ्गभङ्ग अवस्थामा हुनुहुन्छ। आशिष सामा यही जेलमा राखिएको छ, यही आन्दोलनमा झुटो आरोप लगाइएर अनि यहाँ सयौँ हाम्रा योद्धाहरू घाइते हुनुहुन्छ, सयौँलाई झुटो मुद्दा लगाइएको छ। यी अन्याय गर्ने शासनका पार्टीका नेताका कार्यकर्ता तपाईँहरू भएर यहाँ भोट लड्न आउनु भएपछि तपाईँ नेताहरूलाई हामी जनताले भोट दिने कि नदिने? तपाईँ उनै काङ्ग्रेस एमाले माओवादीका समर्थनका नेताहरूलाई हामीले कसरी भोट दिनु? तपाईँलाई गाली गरेको होइन, तर यो मेरो प्रश्न हो, हामी उहाँहरूलाई भोट दिने हो त? दिनुहुन्न। त्यसैले गर्दाखेरि मेरो विनम्र अनुरोध, हामी यहाँ किन आयौँ भन्दाखेरि हामीले यहाँ उहाँहरूले अहिलेसम्म यो प्रदेश नम्बर 2 मा विकास गर्छौँ भनेर 25 वर्ष निरन्तर जित्नुभयो। यहाँ विकास गर्छौँ भनेर 25 वर्ष निरन्तर प्रतिपक्षीको रूपमा बराबर मत प्राप्त गर्ने गरी जनताको मतहरू लिनुभयो। तर मैले यहाँबाट मङ्गलबारेसम्म हिँडेर गएँ भने बल्ल बल्ल पिच बाटो भेट्छु, बाँकी सबै 2 नम्बर क्षेत्र धुले बाटो छ। 25-30 वर्षसम्म यहाँका राजनीतिक दलका नेताहरूले किन नगर्नु भएको प्रश्न गर्ने कि नगर्ने? गर्ने हो भने उहाँहरूलाई काउन्टर गर्ने नेतृत्व पनि जब जिताएर पठाउने कि नपठाउने? हामीले पठाउने, यो जिम्मेवारी हाम्रो काँधमा छ। फेरि पनि हामीले उनै नेतृत्व नेताजीहरूलाई हाम्रो पार्टीप्रति दुश्मनी छैन, कुनै पनि पार्टीप्रति। त्यस पार्टीले गरेको भ्रष्टाचारको कामप्रति हाम्रो विमति छ, पार्टीले गरेको अनियमितताको कामप्रति हाम्रो विमति छ, पार्टीहरूले गरेको तपाईँको चाहिँ सहकारी लगायतका सुनकाण्ड लगायतका, तपाईँको चाहिँ नागरिकहरूलाई भुटानी शरणार्थी बनाएर बेच्ने लगायतका मूल मूल गलत कामहरूप्रति हाम्रो चाहिँ विमति छ। अनि यहाँ नेपालमा यो इलाम एउटा समृद्ध जिल्लाको रूपमा चिनिन्छ। यो समृद्ध जिल्लाको एउटा प्रेम आचार्यले आफ्नो जीवन आहुति तिमीहरूको अगाडि त्यो संसद भवनमा दिँदाखेरि के गर्यौ यहाँका सांसदहरूले? मेरो प्रश्न छ। यहाँ सुभाष नेम्बाङ दाई आदरणीय दाई हुनुहुन्छ, उहाँ लगायतका यहाँको चाहिँ अहिले हाम्रो बस्नेतजी हुनुहुन्छ, उहाँहरूले त्यो संसद भवन अगाडि प्रेम आचार्य आत्मदाह गर्दै गर्दाखेरि उनको लागि मलमपट्टि गर्ने एउटा इतिहासको बाटो, एउटा विकासको बाटो मुखमा सधैँ चुनावको अगाडि विकास गर्ने तपाईँहरूले किन विकास कति विकास गर्नु भएर प्रेम आचार्यले दिउँसै त्यहाँ आफ्नो जिन्दगीलाई आगो लगाएर मार्न पर्ने अवस्था आयो। त्यसको जवाब तपाईँ राजनीतिक दलहरूसँग छ? छैन मैले देख्दाखेरि। त्यसैले केवल एउटा युवा उम्मेद्वार सुहाङलाई बनाएर, केवल एउटा युवा उम्मेद्वार मिलनलाई बनाएर, केवल यहाँ चाहिँ ठेकापट्टा लगायतको राजनीतिमा केही एउटा भूमिका निर्वाह गर्ने डम्बरजी, उहाँको केही सकारात्मक भूमिकाहरू पनि होलान्, तिनीहरूलाई अगाडि सारेर हामी चुनाव जित्छौँ भन्ने सपना नदेख्नुहुन म नेताजीहरूलाई विनम्र अनुरोध गर्दछु। र त्यसको सँगसँगै जनता तपाईँहरूमाझ हामी के कारणले यहाँ आयौँ भन्दाखेरि आज चाहिँ मत माग्न आयौँ, तर हामीले यो मत मात्र मागेका छैनौँ। हामीले यो मुढा मतमा बहुमत ल्याएर अत्याधिक बहुमतले जितेर गए हामी संसदमा कुरा उठाउनेछौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा फोरमहरूमा उठाउनेछौँ, हामी संसदको हरेक समितिहरूमा हाम्रो आवाजहरू बुलन्द गर्नेछौँ र यसको दममा 2084मा हामी प्रदेश सांसदहरू पनि जिताएर हाम्रो आवाज उठाउनेछौँ। तयार हुनुहुन्छ?
हामी हरेक वडा, हरेक पालिकाहरूमा स्वतन्त्र साझा रूपमा हामी उठेर पालिका वडाहरू कब्जा गर्न हामी अगाडि आउन परोस् कि नपरोस् भन्नुहोस् तपाईँहरूले, त्यसको लागि तयार हौँ। त्यसैले यहाँको राजनीतिक एजेन्डा कसैको ठेक्का होइन। यहाँ निर्वाचन आयोगले आचार संहिताको रूपमा अहिले लागू गरेर यहाँका विद्वान व्यक्तित्वहरूले बोल्न नपाउने, यहाँका प्राध्यापकहरूले बोल्न नपाउने, यहाँका बुद्धिजीवीहरूले बोल्न नपाउने तरिकाले आचार संहिता लगाएको छ। त्यसो भए के 8 कक्षा पढेका अनि केही पनि नजाने लठकहरूले मात्रै यहाँ चाहिँ बहस गर्ने हो चुनावको लागि कसलाई जिताउने भनेर? यहाँका वकिलहरूले बोल्न नपाउने, यहाँका चाहिँ जो जो चाहिँ प्रबुद्ध व्यक्तित्वहरूले बोल्न नपाउने, बहस गर्न नपाउने, अनि के अरे सिएल पास नगरेका पार्टीका अध्यक्षहरूले मात्रै यहाँ चाहिँ भाषण गरेर जनतालाई आफूतिर उल्टाउने अनि त्यहाँबाट जे पाए त्यही गर्ने, त्यस्तो खालको आचार संहिताको पनि हामी घोर भर्त्सना गर्दछौँ। र त्यस्तो खालको आचार संहिता हामीमा लागू भयो भने तपाईँ हामी जनता एक भएर उठ्ने कि नउठ्ने? उठ्नु पर्दछ यहाँ। त्यसैले गर्दाखेरि तपाईँको गृहमन्त्री, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री भएर यहाँ निर्वाचन को लागि कुरा गर्न आउन पाउने, एउटा मेयरले यहाँ आएर कुरा गर्न आउन नपाउने भन्ने खालको आचार संहिता कस्तो खालको आचार संहिता हो? यस्ताहरूको विरुद्धमा पनि हामी चाहिँ लड्न आएका छौँ, भ्रष्टाचारको विरुद्धमा पनि लड्न आएका छौँ। हामीले अब 12 गतेसम्म हामी प्रचार गर्छौँ। हामी अहिले गाउँ गाउँमा गइरहेका छौँ, अहिले सुनिरहेका छौँ यहाँ एउटा दलले जित्ने रे 8 करोड खर्च गरेर। त्यो 8 करोड कहाँबाट आउँछ प्रश्न म गर्न चाहन्छु। त्यो 8 करोड भ्रष्टाचारबाट आएको हो कि होइन भन्नुहोस्। त्यो भ्रष्टाचारको पैसा यदि तपाईँ हाम्रो घरमा ल्यायो, क्युआरबाट पठायो भने जसले पठाउँछ त्यसको चाहिँ समातेर चौखुर्याएर तह लाउने पहिचानका लागि युवाहरू यहाँ खडा हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस्। हामी रुङ्नेछौँ, हामी गस्ती गर्नेछौँ। हामी 12 गते मात्र होइन, 13, 14 गतेको मौन अवधिमा यदि त्यहाँ पैसाको चलखेल हुन्छ, यदि त्यहाँ मनीको मसलको चलखेल हुन्छ भने त्यसको प्रतिकार गर्नको लागि हामी पहिचानका लागि युवाहरू तयार भएर हिँडिरहेका छौँ। त्यो कुराको सन्देश पनि हामी दिन चाहन्छौँ। र अन्त्यमा तपाईँ तमाम यो इलामवासी दाजुभाइ तथा दिदीबहिनी, हामीहरूले अब हामीलाई आरोप छ नेताहरूले 50 रुपियाँको कुपन दिएर भोट लाउने हो। हामीलाई मैले देखेको छु, हिजो मैले भोट लाउँदै गर्दा मेरो पालिकामा त्यहाँ नेपाली काङ्ग्रेस, नेकपा एमाले ल नेकपा माओवादी केहीको जनताले यत्रो बहुमूल्य भोट दिँदाखेरि उसलाई 50 रुपियाँको एउटा छाप लागेको चाहिँ खाजाको कुपन दिएको मैले देखेको छु। जनतालाई यस्तो खालको अपमान गरेर खाजा दिने सिस्टमको तोड्नुपर्छ, हामीले तयार हो हामी। त्यसैले गर्दाखेरि हामी कसैको पैसासँग लोभिँदैनौँ, हामी कसैको भोलिको पदसँग लोभिँदैनौँ, हामी कसैको चाहिँ दबाबसँग हामी लोभिँदैनौँ, पार्टीको भोलिको एउटा पदसँग लोभिँदैनौँ। र इलामको क्षेत्र नम्बर 2बाट नयाँ इतिहासको बीजारोपण गर्नेछौँ कि छैनौँ? गर्छौँ। त्यसैले यो हाम्रो ऐतिहासिक घडी नयाँ इतिहास सृजना गर्नलाई हो, नयाँ इतिहासको प्रस्थान बिन्दु गर्नको एउटा आकृति कोर्नलाई हो। त्यसैले हामी त्यसको लागि तयार भएर अगाडि बढेका छौँ। हामीले पहिलो स्टेप जितिसकेका छौँ। यो शासकहरूले हामीलाई के भनेका थिए भने तिनीहरू 20औं घटक छन्, 30औं घटक छन्, 40औं घटक छन्, एउटा उम्मेदवार ल्याउनै सक्दैनन् भन्ने भ्रम जनतालाई छर्दै थिए। त्यो कुरा जितेर हामीले एउटा साझा उम्मेदवार ल्याएका छौँ। अब फेरि भ्रम छर्दैछन्, यहाँ 3जना लिम्बू नै लिम्बू उठेका छन्, लिम्बूहरूको चारतिर चाहिँ भोट बाँडिन्छ अनि अर्कैले जित्छ भन्ने भ्रम छरिरहेको छ। यो गलत हो। पहिचानको लागि, सङ्घीयताको लागि, धर्मनिरपेक्षताको लागि, गणतन्त्रको संरक्षणको लागि यो प्रदेश नम्बर 1 पुनर्नामाकरण संयुक्त सङ्घर्ष समिति, जसमा अहिले स्वतन्त्र व्यक्तित्वहरूको, निर्वाचित प्रतिनिधिहरूको सशक्त चाहिँ समर्थन छ, उहाँ उम्मेद्वार त्यसको लागि संरक्षण गर्ने सबैभन्दा उपयुक्त पात्र र उम्मेद्वार डकेन्द्र सिंह थेगिम बाहेक बाँकी कुनै पनि दलका होइनन् भन्ने म यहाँबाट घोषणा गर्न चाहन्छु। किनभने तपाईँको घन्टी पार्टीको हेर्नुहोला कहाँनिर लेखेको छ, तपाईँ चाहिँ प्रदेशमा के अरे आफ्नो प्रतिबद्धताको कुरा, प्रदेशमा एउटा उम्मेदवारी नदिने घन्टी पार्टीले यो देशमा सङ्घीयता सुनिश्चित गर्छ? गर्दैन।
तपाईँ चाहिँ सङ्घीयताको विरुद्धमा, धर्मनिरपेक्षताको विरुद्धमा एउटा पार्टीभित्र ठुलो खेमाले एउटा विद्रोह गर्न खोज्छ भने त्यस्तो पार्टीको विरुद्धमा नि सोच्नुपर्छ कि पर्दैन हामीले? अनि यो प्रदेशलाई सधैँ अशान्त बनाएर राख्नको लागि निरन्तर खम्बा भएर भूमिका निर्वाह गर्ने एउटा पार्टी छ, तपाईँ हामीले चिनेका छौँ, म नाम लिन चाहन्न। त्यस्तो पार्टी जुन पार्टी यो देशको पहिलो पार्टी भएर बसेपछि यो प्रदेश नम्बर 1 लाई अशान्त बनाउने, गलत जिम्मेवारी गर्ने त्यस्तो पार्टीको चुनाव चिन्ह सूर्य लाएर आउँदा हामी पत्याउने नपत्याउँ म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा सबै नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, घन्टी जुन जुन पार्टीमा हुनुहुन्छ यहाँहरूको सदस्यता कायम राख्नुहोस्, जीवन्त राख्नुहोस्, तर यो भूमिको इतिहास, यो भूमिको संस्कृति, यो भूमिको सभ्यताको पहिचान, त्यसलाई संरक्षण गर्न र मुख्य रूपमा यहाँ शान्ति स्थापना गर्नको लागि र त्यसले त्यो शान्तिलाई टेकेर हामीले चाहिँ समृद्ध प्रदेश, समृद्ध देश, समृद्ध इलाम, समृद्ध निर्वाचन क्षेत्र 2 बनाउनको लागि तपाईँ हाम्रो एक मत बनाएर यो मुडा मतमा चाहिँ अभिमत जाहेर गरौँ, भोट मागौँ, भोट हालौँ भन्ने विनम्र म अनुरोध गर्दै हामी तपाईँहरूसँग यो बिन्ती बिसाउन चाहन्छु। र आज हामीसँग थुप्रै पूर्व मन्त्रीजीहरू हुनुहुन्छ, यहाँ केही हुनुहुन्छ, बाँकी यो विभिन्न भागमा हुनुहुन्छ, पूर्व सांसदहरू हुनुहुन्छ, सभासदजीहरू हुनुहुन्छ, विशिष्ट व्यक्तित्व र नेतृत्वहरू हुनुहुन्छ। सबैलाई बोल्न र उचित सम्मानहरू दिन छुटाएका होलाौँ, नसकेका होलाौँ, त्यसप्रति सङ्घर्ष समितिको तर्फबाट, यो निर्वाचन उसको तर्फबाट म क्षमा पनि याचना गर्न चाहन्छु। र यति भन्दै अब फेरि पनि एकपटक भोट केमा, भोट केमा, यति भन्दै म यहाँको सबैहरूसँग चाहिँ पुनः एकदमै मत प्राप्त गरेर हामी पहिलो विजयको के अरे जुलुस यही ठाउँमा मनाउँ भन्ने अनुरोध गर्दै बिदा हुन चाहन्छु। नमस्कार, सेवाहरू होस्।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।